नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-२४। फेरि पनि राक्षसीहरू सीतालाई हप्काउँछन्। यसपछि नराम्रो अनुहार भएका सबै राक्षसीहरूले मिलेर कठोर वचन भन्न नहुने सीतालाई कठोर तथा अप्रिय वचन भन्न लागे। हे सीते, सबै प्राणीको मनलाई आनन्द गराउने धेरै धेरै मोल पर्ने पलङ बिछ्याइराखेको अन्तःपुरमा तिमीले बस्न किन मन नगरेकी? मनुष्य जातिकी स्त्री हुनाले तिमीले मानिसकै स्वास्नी भएर बस्न व्रत मन गरेकी हौली। अबलाई रामबाट आफ्नो मन हटाइहाल, नत्र तिमी जिउँदी रहन पाउन्नौ। तिनै लोकको समृद्धिको भोग गर्ने राक्षस राज रावणलाई आफ्नो लोग्ने बनाएर सुखसँग मोज मज्जा गर। कुनै प्रकारको खोट नभएकी हे सुन्दरी सीते, मनुष्य जातिकी हुनाले सायद तिमीले राज्यबाट निकालिएको, आफ्नो अभिलाषा पूर्ण गर्न नसकेको, विह्वल भइराखेको मनुष्य रामचन्द्रको चाहना गरेको होला। राक्षसीहरूको कुरा सुनेपछि कमल जस्तो आँखा भएकी सीता आँखाभरि आँसु गरेर उनीहरूलाई भन्न लागिन्, तिमीहरू सबैले मिलेर लोकमा नचलेको यो जो कुरा मलाई भन्यौ सो मेरो मनमा गड्न सकेन, किनकि यो पापको कुरा हो। मनुष्य जातिकी आइमाईले राक्षसकी स्वास्नी बन्नमा उचित पर्दैन। तिमीहरू सबैजना मिलेर मलाई खान्छौ भने पनि म तिमीहरूको यो कुरा मन्जुर गर्न सक्दिनँ। मेरा पति चाहे शोचनीय अवस्थामा परेका हुन्, चाहे राज्यबाट च्युत भएका हुन्, मेरा लागि त उनी देवता समान पूज्य छन्। जसरी सुर्बचला सूर्यमाथि अनुरक्त छन्, त्यसै गरी म पनि सदा यिनकी अनुरागिणी छु। जस्तो किसिमसँग महाभाग शची इन्द्रको, अरुन्धती वशिष्ठको, रोहिणी चन्द्रमाको, लोपामुद्रा अगस्त्यको, सुकन्या च्यावनको, सावित्री सत्यवानको, श्रीमती कपिलको, मदयन्ती सौदासको, केशिनी सगरको र दमयन्ती नलको चाहना गर्दथे, त्यसै गरी म पनि रामलाई आफ्नो पति मानेर उनकी अनुरागिणी भई बसेकी छु। सीताका यस्ता कुरा सुन्दा राक्षसीहरूलाई बडो रिस उठ्यो र रावणको कुरा मानेर यिनीहरू उनलाई कडा कडा वचन भनेर हप्काउन लागे। हनुमान चुपचापसँग लुकेर सिमसपाको रुखमा बसिराखेका थिए र यिनले राक्षसीहरूले सीतालाई हप्काएको पनि सुने। यिनीहरू सबैका सबैले रिसले थरथर काम्दै सीतालाई हप्काउँदै उनलाई चारैतिरबाट घेरेर उनको मनमा भय उत्पन्न गराउनका लागि आफ्ना लामा लामा प्रचलित ओठ जिब्रोले चाट्न लागे। रिसले चुर भइराखेका यिनीहरूले झटपट हातमा बन्चरो लिएर भने, यो सीता राक्षसराज रावणलाई आफ्नो पति बनाउन योग्य छैन। डरलाग्दा राक्षसीहरूद्वारा यसरी हप्काई खाएकी सीता आँसु पुस्दै सिसपाको रुखमुनि आइन्। राक्षसीहरूको वशमा परेकी ठुला ठुला आँखा भएकी सीता शोकले आकुल व्याकुल भई सिमसपाको रुख नेर आएर बसिन्। न्याउरो मुख लगाएकी दुब्ली सीताले मैलो लुगा लगाइराखेकी थिइन्। भयङ्कर राक्षसीहरूले यहाँ पनि यिनलाई चारैतिरबाट घेरेर हप्काउन लागे। देख्दैमा डर लाग्ने अनुहार भएकै पेट सुकेकी बिनिता नाम गरेकी कराल राक्षसी रिस देखाउँदै भन्न लागे, हे सीते, आफ्ना पतिमाथिको प्रेम तिमीले देखाउन सम्म देखायो, अबलाई अति नगर। हेर, जुनसुकै कुरामा पनि अति गर्नाले दुःख भोग्नु पर्दछ। मनुष्य जातिलाई सुहाउने किसिमको व्यवहार तिमीले गरेको देख्दा म प्रसन्न छु। हे सीते, अबलाई मैले भनेको तिम्रो भलो हुने कुरा गर। सबै राक्षसहरूका मालिक रावणलाई आफ्नो पति बनाउन स्वीकार गर। यी देवराज इन्द्रको झैँ पराक्रम देखाएर सङ्ग्राममा शत्रुहरूको सामना गर्दछन्। यिनी बडा चतुरा र दानी छन्। सबैसित मिठो बोली गरेर बोल्दछन्। बडो खराब हालतमा परेको मनुष्य जातिको रामलाई छोडेर रावणलाई आश्रय ल्याऊ। हे सीते, आजदेखि दिव्य आभूषणले सिँगारिएर सबै लोकको मालिकनी बनेर बसेर जसरी स्वाहा अग्निकी र शची इन्द्रकी स्वास्नी बनेका छन्, त्यसै गरी तिमी पनि रावणकी स्वास्नी हौ। खराब हालतमा परेको आयु क्षीण भएको रामलाई लिएर के गर्दछौ? मैले भनेको कुरा मानिनौ भने अहिले नै हामी सबै मिलेर तिमीलाई खाइदिनेछौँ।
यसपछि अति लामो स्तन भएकी विकटा नाम गरेकी राक्षसी रिसले मुक्की उजाएर सीतालाई हप्काउँदै भन्न लागि, हे दुर्बुद्धि सीते, तिमीले भनेका अनेक अनुचित कुरा हामीले दया लागेर र तिमीलाई अति सानो सम्झेर सह्यौँ। समयलाई सुहाउँदो र तिम्रो भलो हुने हामीले भनेको कुरा तिमी मान्दिनौ। हेर, तिमीलाई समुद्र पारी ल्याइराखेको छ, जहाँ अरू कसैको आउनु असम्भव छ। हे मैथिली, तिमी त रावणको घरभित्र थुनुवा भएकी छौ र हामी सबै तिम्रो रखवाली गरिरहेका छौँ। साक्षात् इन्द्रले समेत तिमीलाई यहाँबाट छुटाएर लैजान सक्दैनन्। अतएव हे मैथिली, तिम्रो भलो गर्न खोज्ने मैले भनेको कुरा मानिहाल। आँसु झराल्नु व्यर्थ हो। फजुलको शोक गर्नाले कुनै फाइदा छैन। सधैँको यो दिगदारी छोडेर प्रसन्नता साथ आनन्द मनाऊ। राक्षस राजको साथमा आनन्दसित विहार गर। हे डर छेरुई सीते, स्त्री जातिको यौवन धेरै दिनसम्म टिक्ने होइन भन्ने कुरा हामी सबैलाई थाहै छ। जबसम्म तिम्रो यो यौवन बित्दैन तबसम्म सुखभोग गरिहाल। मत्त परेको आँखा भएकी हे सीते, रमणीय बगैँचा र पर्वतको उपवनमा राक्षस राज रावणसँग मोज मज्जा गर। हे सुन्दरी देवी, हजारौं आइमै तिम्रो अधीनमा रहनेछन्। सबै राक्षसहरूका मालिक रावणलाई आफ्नो पति बनाऊ। हे सीते, मैले भनेको उपदेश अनुसार काम गरिनौ भने तिम्रो मुटु नै झिकेर खाइदिनेछु। यसपछि हेर्दैमा डर लाग्ने अनुहार भएकी चण्डोदरी नाम गरेकी राक्षसी आफ्नो बडे मानको शूल हल्लाउँदै भन्न लागि, हे राक्षसी हो, हेर, यसको समयमा हरिणको बच्चा जस्तो आँखा भएकी सीताको स्तन डरले हल्लिराखेको छ। रावणले यिनलाई ल्याएको बेलादेखि यिनको पेटको दाहिने देब्रेपट्टिको भाग, छाती, दुवै काँधको बीचको भाग, अरू अरू अङ्ग तथा टाउको खान पाए हुँदो हो भन्ने मेरो मनमा ठुलो इच्छा भइराखेको छ। यसपछि प्रघसा नाम गरेकी राक्षसी भन्न लागे, यसलाई मारेर हामी बराबरको टुक्रा बनाऊ र आफू आफूमा बाँडेर ल्याउँ। मलाई त यो वाद विवाद निको लाग्दैन। झटपट केही मदिरा र नाना प्रकारका फुलमाला यहाँ ल्याइहाल। यसपछि शूर्पणखा नाम गरेकी राक्षसी भन्न लागे, अजामुखीले भनेको कुरा मलाई पनि ठिक लाग्यो। सबै शोकलाई दूर गर्ने रक्सी झट्टै ल्याइहाल। हामी सबै मानिसको मासु खाएर निकुम्बिला देवीको मन्दिरमा गएर नाचौँ। नराम्रो अनुहार भएका राक्षसीहरूले यस प्रकारसँग डाँटेपछि ता देवकन्या समानकी सीता मनमा धैर्य राख्न नसकेर रुन लागिन्।